प्रधानमन्त्री तथा गृहमन्त्री रबि लामिछानेले नयाँ वर्ष 2081 को अवसरमा प्रहरी कर्मचारी र सर्वसाधारणलाई मिठाई बाँडेका छन्। शनिबार बिहान थापाथलीको सडकमा उनले प्रहरी कर्मचारी र सर्वसाधारणसँग नयाँ वर्षको खुसियाली साटासाट गर्ने क्रममा मिठाई बाँडेका हुन्। पैदल हिँडेका र सवारी साधनमा यात्रा गरिरहेकाहरूलाई उनले मिठाई दिँदै शुभकामना आदान प्रदान गरेका छन्। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरलाई साथै लिएर थापाथली पुगेका उनले प्रहरी संगठनलाई हौसला दिन र नयाँको मनोबल बढाउनका लागि नयाँ सुरुवात गरेको बताएका छन्। गृह मन्त्रालय सम्हालेको हिसाबले पनि आफ्नो परिवारसँग नयाँ वर्ष सुरुवात गरौं, उहाँहरूलाई हौसला प्रदान गरौं, त्यो सँगसँगै आम नागरिक पनि हाम्रो परिवार नै हो, उहाँहरूलाई शुभकामना दिउँ भनेर गरिएको हो, उनले भने। उपप्रधानमन्त्री लामिछानेले सुरक्षाको प्रत्याभूति गर्दै रातिको समयमा पनि सहर चलायमान बनाउने बताएका छन्। साथै नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ वर्ष 2081 नेपाली समाजलाई निराशा, भ्रम र अविश्वास मुक्त गरी विश्वास जगाउने वर्षका रूपमा स्थापित गर्नुपर्ने बताएका छन्। प्रवासी नेपाली मञ्च ONF अन्तर्राष्ट्रिय कमिटिद्वारा नयाँ वर्ष 2081 का अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमलाई गैराती भर्चुअल रूपमा सम्बोधन गर्दै अध्यक्ष ओलीले नयाँ वर्षलाई देश बन्दैन भन्ने भ्रमबाट मुक्त वर्ष बनाउनु पर्ने बताएका हुन्। म बनाउँछु मेरो देश भन्ने विश्वास जगाउने वर्षका रूपमा 2081लाई स्थापित गर्नुपर्नेमा जोड दिँदै अध्यक्ष ओलीले कुनै पनि देश अरू कसैले नभई आफैले बनाउनु पर्ने धारणा राखेका छन्। नेपाल अरू कसैले आएर बनाइदिँदैन, हामी नेपाली आफैले बनाउने हो। यो दह्रो आत्मविश्वास हामी सबैमा हुनुपर्छ, विशेष गरी युवामा यो हुनुपर्छ, उनले भने। अध्यक्ष ओलीले समृद्ध नेपाल निर्माणको अभियानमा बाधा खडा गर्ने तत्त्वहरूले तीन गलत भाष्य निर्माण गरिरहेको उल्लेख गर्दै सतर्क रहन सबै नेपालीलाई आह्वान गरेका छन्। उनले नेपाल बन्दैन भन्ने कुरा 100% झुटो रहेको पनि बताएका छन्। अध्यक्ष ओलीले भने, पुराना सबै पार्टी खराब हुन् भन्ने कुरा, जन्मसिद्ध श्रेष्ठता कायम गर्ने कुरा र नेपाल बन्दैन, कसैले बनाउन सक्दैन भन्ने कुरा अहिले अफवाहका रूपमा फैलाइएको छ। यी तिनै कुरा गलत हुन्। उनले अहिले जबरजस्त रूपमा अफवाह फैलाएको, गलत भाष्य निर्माण गर्न खोजिएको र त्यसबाट जनतामा निराशा ल्याउने प्रयत्न भइरहेको बताएका छन्। नयाँ सत्ता समीकरण बनेसँगै मुलुक सही बाटोमा आएको र अब राष्ट्रिय हितका लागि विकासको गति तीव्र ढंगले अघि बढ्ने अध्यक्ष ओलीको भनाइ छ। विगतमा एमाले नेतृत्व सरकार ढालेर काङ्ग्रेस नेतृत्वको गठबन्धन बनेपछि मुलुकले निकै ठूलो क्षति बेहोर्नु परेको भन्दै उनले देशका लागि नयाँ सत्ता समीकरण बनाउनु पर्ने दावी गरेका छन्। नयाँ समीकरणसँगै परिस्थिति फेरिएको हुँदा अब राष्ट्रिय हितलाई केन्द्र भागमा राखेर हाम्रो सार्वभौम सत्ता, स्वतन्त्रता र राष्ट्रिय अखण्डतालाई साँचो अर्थमा प्रयोग गर्दै हामी सुशासन र विकासको गतिलाई अघि बढाउने, जनताको जीवनस्तर सहज बनाउने काममा जुटेका छौँ, अध्यक्ष ओलीले भने। उपप्रधान एवं गृहमन्त्री रबि लामिछानेले नागरिकको सुरक्षामा कुनै सम्झौता नहुने बताएका छन्। शनिबार नयाँ वर्षको अवसरमा काठमाडौँको थापाथली स्थित सडकमा नेपाल प्रहरी, ट्राफिक प्रहरी र सर्वसाधारणसँग नयाँ वर्षको अवसरमा खुसियाली साटासाट गर्न पुगेका उनले यस्तो बताएका हुन्। उनले जनताका सबै किसिमका गुनासाहरू यथोचित ढंगबाट समाधान हुने बताएका छन्। कर्मचारीहरूमाथि दबाब वा राजनीतिक आग्रह पूर्वाग्रह बिना नै काम गर्ने वातावरण बनाइने पनि उनले बताएका छन्। उनले काठमाडौँ सहरलाई चलायमान र क्रियाशील बनाउन नयाँ वर्षबाट 24 घण्टा दरबार मार्ग र ठमेल क्षेत्र सञ्चालन गर्न लागि बताएका छन्। उनले काठमाडौँ जिउँदो जाग्दो सहर बनाउन आफूले काम गरिरहेको जिकिर गरे। गृहमन्त्री लामिछानेले प्रहरीको मनोबल र सुधारको काम अझ अघि बढाउनका लागि नयाँ वर्षको दिनमा खुसियाली साटासाट गर्न आफू सडकमा आएको बताएका छन्।
कानुनी शासन, विधिको शासन स्थापना गराउने बाटोमा लाग्नको निमित्त हामीले यो गोष्ठीमा छलफल गऱ्यौँ। पहिलो सत्रमा हामीले हाम्रा आन्तरिक समस्याहरू बारेमा छलफल गऱ्यौँ, जसका बारेमा हामी आन्तरिक रूपमा केही निर्देशनहरू पनि दिन्छौँ, केही मैले यहाँ समक्ष स्पष्ट पारेकै छु। त्यसभन्दा बाहेक यदि समाजमा उद्योग धन्दा कल कारखाना खुल्ने सुचारू हुने वातावरण बन्न सक्दैन भने स्वाभाविक रूपमा त्यसले एउटा भयावह स्थिति सिर्जना गर्न सक्छ। त्यसलाई अन्त्य गर्नको निमित्त हामीले यस्ता कदमहरू, यस्ता गोष्ठी र यहाँबाट भएका छलफलहरूलाई कार्यान्वयनमा लिएर जाने प्रतिबद्धता राख्न जरुरी हुन्छ। औषधि उद्योगको कुराकानी आयो। म त औषधि उद्योग मात्र होइन, स्वदेशी उद्योग र यो ट्रेडिङ र एउटा इन्डस्ट्रीलाई चाहिँ हेर्ने समान दृष्टिकोण हुनु हुँदैन भन्ने पक्षको मान्छे। इन्डस्ट्री जसले चाहिँ उद्योग सञ्चालन गरेको छ, इम्प्लोइमेन्ट क्रिएट गरेको छ, कयौँ मान्छेलाई रोजगारी दिएको छ, कच्चा पदार्थहरू ल्याउनेदेखि लिएर उद्योग स्थापना गर्नुपर्नेदेखि लिएर बिजुलीको बिल तिर्नेदेखि लिएर धेरै कामहरू गर्नु परेको छ। र स्वाभाविक रूपमा तुलनात्मक रूपमा ट्रेडिङसँग तुलना गर्दाखेरि त्यो आफैमा एउटा जटिल कार्य हो। धेरै मानिसलाई इम्प्लोइमेन्ट दिनु, उत्पादन गर्नु भनेको। त्यस बिचमा हामीले फरक छुट्याउन सकेनौँ, राज्यले त्यो सुविधा दिन सकेन र त्यसरी चाहिँ यसलाई त्यसको पृथकतालाई मध्यनजर राखेर कानुनहरू बनाइएन, बनाउन सकिएन भने त्यसले एउटा असाध्यै अप्ठ्यारो परिस्थिति सिर्जना हुन्छ।
प्रशासन एउटा कुरामा के स्पष्ट छ भने गलत क्रियाकलाप गर्नु नगरेका कुनै पनि व्यापारी व्यवसायी हाम्रो नेतृत्वमा प्रशासनको डर लिएर बस्नु पर्दैन। प्रशासन तपाईँको पक्षमा छ, तपाईसँगै उभिएको छ। तपाईँले गलत क्रियाकलाप गर्नुभएको छैन, राज्यको लागि कर छली गरिरहनु भएको छैन, ट्याक्स छल्ने काम गर्नुभएको छैन, भ्याट छली गरिरहनु भएको छैन, बिल बिजक सही काम गरिरहनु भएको छ, कहीँ कतै तपाईँले चाहिँ कैफियत तपाईँले गर्नुभएको छैन, नियम कानुनको अधीनमा बसेर व्यापार व्यवसाय गरिरहनु भएको छ भने तपाईँको सुरक्षाको लागि गृह प्रशासन तैनात छ। भन्नुहोस् कतिखेर के गर्नु पर्ने, हामी तयार छौँ। कुनै तपाईँको व्यवसायमा कसैले तर्साउने धर्काउने, तपाईँलाई कुनै मान्छेले फिरौती माग्ने, त्यस्ता किसिमका क्रियाकलाप हुन नदिनको लागि हामी प्रतिबद्ध छौँ, कटिबद्ध छौँ, हामी तयार छौँ। र हामीले आन्तरिक निर्देशन मार्फत निरन्तर भनिरहेका छौँ कि प्रहरी प्रशासनले कसलाई सुरक्षित दिने हो, प्रहरीसँग को डराउने हो, कसले डर मान्ने हो, कसले भर मान्ने हो, हामीलाई राम्रोसँग थाहा छ। प्रहरी आउला भनेर या प्रशासनको आँखा लाग्ला भनेर, राजस्वका मान्छेहरू आउलान् भनेर जिन्दगीभरि सही काम सही व्यवसाय गरेको मान्छेहरू तर्सिने वातावरण आएको छ भने हामी गलत दिशामा गइरहेका छौँ। डराउने होइन, त्यो भर हुने हो। डर त त्यसले मान्ने हो जसले राज्यलाई लुटेको छ, राज्यलाई ठगेको छ, जसले देखाउँछ थोरै गर्छ धेरै, जसले एउटा काम भन्छ र अर्को काम गर्छ, ती मानिसहरू डराउने हो। स्वच्छ रूपमा प्रतिस्पर्धी भएर मानिसहरूलाई इम्प्लोइमेन्ट दिएर कर तिरेर काम गरेकाहरूले डराउनु पर्ने कुनै पनि आवश्यकता छैन। कहीँ न कहीँ कतै टिम परिवर्तन गरेका छौँ। यसको अर्थ कहीँ काम गरिरहेका साथीहरूलाई हटाउने भनेर हटाउनका लागि होइन, नयाँ साथीहरूलाई ल्याउने क्रममा लागेका छौँ। र अहिले हामीले भनेका छौँ आफ्नो टिम बनाउनुहोस्, प्रभावकारी टिम बनाउनुहोस्, जसले सही ढङ्गले चलेका साथीहरूलाई भर दियोस् र गलत ढङ्गले क्रियाकलाप गरेकाहरूका लागि चाहिँ र डरको वातावरण पनि सिर्जना होस्। तर त्यो भनेर राम्रा राम्रा उद्योगी सही ढङ्गले काम गरिरहेकाहरूलाई चाहिँ तर्साउने, धम्काउने या प्रशासनसँग नजिक भएका कारणले गर्दाखेरि लाभ लिन पाउने वातावरण जुन हुन्छ त्यसको चाहिँ अन्त्य गर्नका लागि हामीले व्यापक छलफल गरेका छौँ। मैले हिजोको कार्यक्रममा भनेको थिएँ यो कुरा, म यो आज सबै निजी क्षेत्रका साथीहरू पनि आउनुभएको छ, उहाँहरूलाई स्पष्ट के भन्न चाहन्छु भने तपाईँहरू कसैले पनि सिडिओलाई अथवा एसपीलाई अथवा आइजीलाई, मन्त्रीलाई चिन्नै पर्दैन। किन चिन्नुपर्छ? कसैले पनि चिन्नु पर्दैन। तपाईँले राज्यको कानुन चिने हुन्छ, हामी पनि त्यही कानुन चिन्दछौँ। मुलुकको कानुन चिन्ने हो, कोही चिन्नु पर्दैन। ल तपाईँले नचिनेका कारणले सही कार्य गर्दा गर्दै तपाईँमाथि कुनै पनि किसिमको हमला या तपाईँमाथि कुनै पनि किसिमको दबाब भएको छ भने कुनै पनि बेला आउनुहोस्, मेरो ढोका खुल्ला छ। र हामी एउटा यस्तो संयन्त्र बनाउँदैछौँ कि राज्यका निकायहरूले तपाईँहरूलाई संरक्षण दिनुको साटो तर्साइरहेका छन्, धम्की दिइरहेका छन्, प्रत्यक्ष अप्रत्यक्ष रूपमा दबाब दिइरहेका छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। म सम्पर्कमै हुन्छु, म नागरिकका बिचमै रहिरहेको हुन्छु सधैँ पनि। त्यसकारणले यो भयबाट, यो किसिमको एउटा त्रासबाट यहाँहरू मुक्त हुनुहुन्छ भन्ने कुरा म स्पष्ट पार्न चाहन्छु। तर प्रहरी र प्रशासनलाई बसमा राखेर आफ्नो काम चाहिँ निरन्तर चलाइरहनु भएको छ भने त्यसमा पनि फेरि निगरानी हुन्छ, त्यसलाई पनि यहाँहरूले मध्यनजर गर्नुपर्छ भन्ने कुरा म बताउन चाहन्छु। सकेका कयौँ विकसित देशहरू पनि छन् लामो समयसम्म, तर त्यहाँ पनि आम नागरिक, व्यापारी, व्यवसायी, उद्योगीहरूले आफ्नो काम चलाइरहेका हुन्छन्, कसैको दैनिकीमा त्यसले फरकै पार्दैन। त्यही मैले अघि सुरुमा भनेको अति राजनीति, जब अति राजनीति हरेक चिजमा हुन्छ त्यसले प्रभाव पार्छ। एउटा उत्पादन गर्ने व्यवसायीलाई उद्योग मन्त्री जोसुकै भए पनि के फरक पर्छ? गृहमन्त्री परिवर्तन भएर के फरक पर्छ र? प्रशासन त एउटा निरन्तरता हो, सरकार भनेको त अविच्छिन्नता हो, नागरिकले पाउने सेवा प्रवाह अविच्छिन्नता हो। कर कार्यालयमा तपाईँ जाँदा अर्थमन्त्री परिवर्तन हुँदा तपाईँलाई के फरक पर्ने भयो? फरक पर्दै पर्दैन। फरक त त्यतिखेर पर्छ जब तपाईँलाई आफ्नै भनेको अर्थमन्त्री चाहिन्छ, आफ्नै नजिकको अर्थ सचिव चाहिन्छ, तपाईँलाई आफ्नै राजस्वको हाकिम चाहिन्छ, एसपी तपाईँलाई चिनेकै हुनुपर्छ, तपाईँको बर्थडेमा छोरालाई गिफ्ट दिन एसपी आएको हुनुपर्छ, एउटा फोटो टक खिचेर फेसबुकमा हालेर टन्न लाइक कमाउनुपर्छ जब तब समस्या हुन्छ। सिडिओ साहब चाहिँ श्रीमतीको बर्थडेमा चाहिँ यसो ल यसो छ है बेलुका हुन डिनरमा आएर यसो बस्दिएर यसो जाने बेलामा उपहार लिएर जानुपर्ने भयो भने त्यो आशा राख्नु भने समस्या हुन्छ। तर होइन, नियम कानुनलाई म पनि मान्छु र उसले पनि नियम कानुन मान्छ। कानुन सम्मत काम हुन्छ, कानुनभन्दा बाहिर जाने बित्तिकै म कारवाहीको दायरामा पर्छु।
यहाँ कानुन सम्मत काम गरेको छु भने मलाई कसैले पनि छुन सक्दैन, प्रधानमन्त्रीले पनि छुन सक्दैन, राष्ट्रपतिले पनि छुन सक्दैन। को चाहे प्रहरी होस् चाहे अन्य निकायका मानिसहरू, केही पनि फरक पर्दैन। जोसुकै गृहमन्त्री होस्, जोसुकै सिडिओ होस्, जोसुकै राजस्वको हाकिम होस्, जोसुकै अर्थ सचिव होस्, जोसुकै गृह सचिव होस्, जोसुकै प्रहरीको थानेदार परोस्, तर हामीले यसलाई प्रतिष्ठाको विषय बनायौँ भने आम नागरिकको तहमा, व्यापारी व्यवसायी साथीहरूको तहमा प्रहरी चिन्नु, मन्त्री चिन्नु, सिडिओहरू सामिप्यता हुनु, त्यसलाई हामीले प्रतिष्ठाको विषय बनायौँ र त्यही मात्र हामी सुरक्षित हुन्छौँ भन्ने सोच्यौँ भने त समाजको समस्या कहिले पनि समाधान हुँदैन। हामीले त अहिले पछिल्लो समय मेरो नेतृत्वमा त्यस्तो इन्स्ट्रक्सन नै छैन। हामीले त आम जनताको साथी बनाएर पठाएका छौँ, पीडितको पक्षमा उभिनुहोस् भनेका छौँ र कसैले पनि चिन्नु नपर्ने वातावरण सिर्जना गर्नुहोस् भनेका छौँ। सुन्छौँ नि हामी अझ यी जिल्लाहरूमा त कयौँ ठाउँमा चाहिँ यसरी कोही नयाँ आउने बित्तिकै को आयो, कहाँबाट ल्यायो, भेटघाट यसो गर्ने, भित्र बाहिर भेट्ने, उपहारहरूको आदान प्रदान सुन्छौँ नि हामी। तर त्यो त अब चल्दैन। हाम्रो स्ट्रिक्ट निर्देशन छ यसमा। हाम्रो तर्फबाट पनि चल्दैन, तपाईँहरूको तर्फबाट पनि चल्दैन। चल्छ के भने कानुनी राज्य, कानुनले जे भन्छ त्योभन्दा दायाँ बायाँ केही पनि होइन। तपाईँ के किताब पढ्नुहुन्छ मलाई थाहा छैन, म नेपालको संविधानमा भर पर्छु र देशको कानुनमा भर पर्छु। कानुनले जे भन्छ त्यही नै हुन्छ। र अहिलेको गृह प्रशासनको नेतृत्वमा सबै साथीहरूलाई म स्पष्ट पार्न चाहन्छु, you are safe and secured. तपाईँको व्यवसाय सेफ एन्ड सिक्योर्ड छ, कसैले तपाईँलाई कुनै पनि किसिमको दबाब दिन सक्दैन। त्यो ग्यारेन्टी म लिन्छु तपाईँलाई। म यहाँ उभिएर, यो वीरगन्जमा उभिएर बहालवाला गृहमन्त्रीको हैसियतले तपाईँलाई भनिरहेको छु, नियम कानुनको अधीनमा रहँदा तपाईँमाथि कसैले पनि दबाब दिन सृजना गर्न सक्दैन। न दादागिरी चल्छ, न गुन्डागिरी चल्छ, न हप्तागिरी चल्छ, न प्रशासनको चल्छ, न कुनै अमुक मान्छेको चल्छ, न कसैको डनगिरी चल्छ, कसैको केही पनि चल्दैन। बस चल्छ त कानुन चल्छ, कानुनी राज्य चल्छ। त्यसैले यसबीचमा जब तपाईँलाई कानुनी राज्यको प्रत्याभूति हामीले दिइरहँदा यसबीचमा राज्यले राजस्व चुहावट, ठगी, तस्करी जस्ता विषयहरूलाई निर्ममतापूर्वक हेर्नेछ। किनकि त्यसो गर्न सकिएन भने हामीले यो समाजमा दिन खोजेको, हामीले यो समाजलाई दिन खोजेको शान्ति, सुरक्षा, सुव्यवस्था, यो समाजलाई हामीले दिन खोजेको योगदान हामी कसरी दिन सकौँला? हाम्रा हुर्कँदै गरेका सन्ततिलाई राम्रो शिक्षा कसरी दिन सकौँला? तपाईँहरूका सन्तान आमा बुवाहरूलाई राम्रो स्वास्थ्य कसरी दिन सकौँला? नागरिकलाई सुरक्षा पनि दिने, शान्ति पनि दिने, नागरिकलाई अधिकार पनि दिने, संविधानले प्रदत्त गरेको, संविधानले परिकल्पना गरेको अधिकार पनि दिने, व्यापार व्यवसाय गर्ने, करको दायराभित्र बस्ने, नियम कानुनको अधीनमा बस्ने, कसैलाई पनि नचिन्ने, बस। र मलाई यो पनि थाहा छ कि एउटा व्यापारीको पहिलो धर्म भनेकै नाफा कमाउनु हो। त्यो नाफा कमाउनुलाई अपराध मान्ने अथवा पैसा कसैले कमायो भने त्यो त अपराधी जस्तो चाहिँ सृजना गर्ने एउटा भाष्य बनेको छ समाजमा। पैसा कमायो कि चोर जस्तो बनाइने एउटा चाहिँ भाष्य बनेको छ, त्यो चाहिँ हुँदैन, त्यो सम्भव छैन। तपाईँहरूको पहिलो धर्म नै त्यही हो, कमाउनुहोस्, तर प्रचलित नियम कानुनको अधीनमा रहेर कमाउनु होला। तपाईँको उन्नतिको लागि हामीले सरकारले लिनुपर्ने नीति हामी लिन्छौँ। लामो समयसम्म निजी क्षेत्रको कुरा सुनेन भन्ने गुनासो आएको छ, हामीलाई थाहा छ, तर अब त्यस्तो हुँदैन। किनभने जुन ढङ्गमा अहिले मुलुक आइपुगेको छ, जुन मोडमा अहिले मुलुक आइपुगेको छ, त्यो मोडमा आइपुग्दाखेरि यो पछिल्लो समयको सत्ता समीकरणको परिवर्तन भनेको प्रधानमन्त्रीको कुर्सी हल्लिएर भएको परिवर्तन होइन। यो त यहाँहरूले पक्कै पनि थाहा पाउनुभएको छ कि हामीलाई पनि प्रतिपक्षमा बस्दाखेरि कुनै पनि अप्ठ्यारो परेको थिएन, अझ बढी वाहवाही पाएका थियौँ। किन त के का लागि गर्नु पर्यो त्यो सबै भने यिनै समस्याहरू जुन जिउका त्यो रहिरह्यो, तपाईँका समस्याहरू गुनासोहरू रहिरहने। मैले त भनेको थिएँ यो देशमा ज्ञापन पत्र नभएको एउटा पनि मान्छे छैन, कुनै एउटा क्षेत्रै छैन जसको ज्ञापन पत्र नभएको होस्। अहिले तपाईँहरूलाई समस्या परेका ज्ञापन पत्र दिनुहोस् त भन्ने भने तपाईँहरू हरेकसँग एउटा एउटा ज्ञापन पत्र छ, किनकि हरेक क्षेत्र समस्याग्रस्त छ, समस्याग्रस्त भएको छ, निरन्तर चलिरहेको छ, समाधानका कुनै पनि प्रयास भएन।
ज्यूले जुन किसिमको चाहिँ यो कार्यक्रममा सहभागी हुनुभयो र काठमाडौँ प्रदेश र उपत्यका प्रहरी कार्यालयले जुन किसिमको नवीनतम कार्यक्रमको आयोजना गर्यो यसको लागि धन्यवाद दिन चाहन्छु। यसले स्वाभाविक रूपमा एक आपसको भावना र मन जित्ने र अपनत्व कायम हुने काम गर्छ र समग्रतामा सम्पूर्ण प्रहरी कर्मचारीको सङ्गठनभित्र सम्पूर्ण प्रहरी कर्मचारीको मनोबल उच्च हुने काम गरेको छ। काम कारबाहीमा स्वायत्त हिसाबले र हरेक हिसाबमा समस्याको निकास दिने र सहजीकरण गर्ने हिसाबले एउटा अभिभावकत्वको रूपमा प्रस्तुत भयो।
गृहमन्त्री आफै सवारी भएर या उपस्थित भएर चाहिँ जुन यो शुभकामना आदान प्रदान भयो, त्यसको लागि त हामी धेरै खुसी छौँ। र हाम्रो
गृहमन्त्रीजीले आज तपाईँहरूको मनोबल वृद्धि गर्नका लागि तपाईँको नेतृत्वमा रहेको प्रहरी टिमलाई यसरी चाहिँ लड्डु खुवाएर नयाँ वर्ष सुरुवात गर्नुभयो, कस्तो लागिरहेछ?
अनि यो नयाँ सुरुवात पनि हो। अब गृह मन्त्रालयले र माननीय प्रधानमन्त्री तथा गृहमन्त्रीज्यूले जुन किसिमको चाहिँ यो कार्यक्रममा सहभागी हुनुभयो र काठमाडौँ परिसर र उपत्यका प्रहरी कार्यालयले जुन किसिमको नवीनतम कार्यक्रमको आयोजना गर्यो, यसको लागि धन्यवाद दिन चाहन्छु। यसले स्वाभाविक रूपमा एक आपसको भावना र मन जित्ने र अपनत्व कायम हुने काम गर्छ र समग्रतामा सम्पूर्ण प्रहरी कर्मचारीको सङ्गठनभित्र सम्पूर्ण प्रहरी कर्मचारीको मनोबल उच्च हुने काम गरेको छ। यसै सन्दर्भमा म सबै मेरा सकल दर्जाका प्रहरी कर्मचारी साथीहरू लगायत सम्पूर्ण आम नागरिकहरूमा यो नयाँ वर्षले सकारात्मक सोच, मनोवृत्ति र नागरिक कर्तव्य पालन गर्नेतर्फ फड्का मार्न सकोस्, त्यो भावना सम्प्रेषित गर्न सकोस्, यही शुभकामना दिन चाहन्छु। धन्यवाद।
जस्तो तपाईँहरूलाई कतिको सहज भएको छ अहिलेको गृहमन्त्रीबाट चाहिँ?
अनि स्वाभाविक रूपमा काम कारबाहीमा स्वायत्त हिसाबले र हरेक हिसाबमा समस्याको निकास दिने र सहजीकरण गर्ने हिसाबले एउटा अभिभावकत्वको रूपमा प्रस्तुत भएको अवस्था छ। Thank you.
Sir, अब आज गृहमन्त्रीजीले आएर तपाईँलाई लड्डु खुवाएर नयाँ वर्षको सुरुवात गर्नुभयो, आजको तपाईँहरूको लागि चाहिँ यो कार्यलाई कसरी लिनुभएको छ?
यसमा त अब हामीलाई जुन अहिले गृहमन्त्री आफै सवारी भएर या उपस्थित भएर चाहिँ जुन यो शुभकामना आदान प्रदान भयो, त्यसको लागि त हामी धेरै खुसी छौँ। र हामी लगायत सम्पूर्णले चाहिँ मनोबल उच्च भएको महसुस गरेका छौँ।
ट्राफिकको कुरा जोडौँ न, नेपालमा चाहिँ अलिकति ट्राफिक प्रहरीहरू चाहिँ व्यवस्थापन गर्न तपाईँले अहिले नेतृत्व लिइरहनु भएको छ होइन, तपाईँ आफै प्रवक्ता हुनुहुन्छ, अहिले कस्तो भइरहेछ ट्राफिक प्रहरीको व्यवस्थापनहरू?
यसमा अहिले हामीले जस्तो अहिले पनि भयो, मनोबलका कुरा भयो, मनोबल बढेको कुरा त मैले यहाँलाई जानकारी गराएँ र अहिले हाम्रो अब उपत्यकाभित्रको ट्राफिक प्रहरीमा त्यस्तो कुनै यो अवरोध, जाम त्यस्तो नभएको अवस्था छ र अब प्रविधिको बाहेक अरू समस्या त्यति भएको अवस्था छैन र ट्राफिक व्यवस्थापन गर्नलाई सहज नै छ।
नयाँ वर्षपछि चाहिँ तपाईँहरूले के के योजनाहरू ल्याउनु भएको छ? केही नयाँ नयाँ त लिएर आउनुहुन्छ होइन, त्यस्तो केही छ विशेष?
यसको लागि त अहिले अब मैले भन्ने कुरो भएन, भन्न सकिनँ, तर यसमा म के अनुरोध गर्न चाहन्छु भने सवारी चालक र पैदल यात्रुहरूलाई चाहिँ यो 2081 सुखद रहोस्, कुनै पनि दुर्घटना नहोस् र यो ट्राफिक नियमको पालना गरेर सवारी साधन चलाउँ। ट्राफिक नियम पालना गर्दाखेरि हामी आफू पनि बच्छौँ र अरूलाई पनि बचाउन सक्छौँ र सहज हुन्छ। त्यही मेरो शुभकामना छ।
हस्, धन्यवाद।
शिक्षक कर्मचारीहरू निष्पक्ष ढङ्गले काम गर्नुहोस्। अवश्य तपाईँहरूलाई एमाले मनपर्छ, एमालेको माया लाग्छ, के गर्नुहुन्छ भन्नुभयो। सिडिओ साहब मात्रै यसो हेरेको मात्रै देख्यो भने 2-4 दिनमा सर्वे गरिदिन सक्छ। एसपी साहबले हेरे थाहा पायो भने साथ दिन सक्छ। फलानु डिएसपीले त सलाम गर्दा मिसिक्क हाँसेर सलाम गरेको थियो, हाँस्यो किन मिसिक्क भन्नु, रुँदै सलाम गर्न मिल्छ? रुँदै त सलाम गर्न भएन, हाँसेरै गर्यो होला, मिसिक्क हाँसेर सलाम गरेको थियो। त्यसकारण यस्ता कुराको परवाह नगर्नुहोस्, निष्पक्ष रहेर आफ्नो कर्तव्य पालना गर्नुहोस्, शान्ति सुरक्षा कायम गर्नुहोस्। एमाले पार्टी, एमाले पङ्क्ति, एमालेका स्वयंसेवक, एमालेका युवा, एमालेका भोलिन्टियर युवा पङ्क्ति, आवश्यक पर्यो भने युथ फोर्स, सबै कुरा एमालेसँग छ। प्रशासनको मद्दत लिएर एमाले जित्ने होइन, एमाले आफै जित्छ जनताको मत लिएर, तर प्रशासनसँग के आग्रह गर्छ, के अपेक्षा गर्छ भने तपाईँहरू निष्पक्ष रहनुहोस्। अब मैले धेरै समय नलिउँ, म साथीहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो सूर्यविनायक नगरपालिकामा स्थापना भएको छ हस्पिटल, अत्यन्तै राम्रै चलोस् र यसले जनतालाई अत्यन्तै उच्च स्तरीय सेवा दिन सकोस्। जनतालाई सेवा दिएर जनताको आशीर्वाद प्राप्त गर्न सकोस्। जनताको आशीर्वाद भन्दा माथिको कुरा केही छैन, त्योभन्दा माथिको कुरा केही छैन। त्यो हामी नै त्यसको प्रमाण छ। जनताको आशीर्वाद बाहेक हामीसँग केही पनि छैन, तर जनताको आशीर्वादले पुगेको छ। सुन्छु अरूको चुनावमा कति करोड खर्च हुन्छ अरे, के करोड खर्च हुन्छ अरे। म बिहान घरबाट खाना खाएर निस्किन्छु अथवा खाना नखाइकन निस्कियो भने गाउँमा भोज भतेर जस्तो गरेर दिदीबहिनीहरूले दाजुभाइहरूले खाना बनाएको हुन्छ, त्यहाँ नाचगान चलेको हुन्छ, खाना खाएको हुन्छ, ती खाना खाइन्छ, फेरि बेलुका फेरि कार्यक्रमहरू गरेर घर फर्किन्छ। हामी मतदाता किन्दैनौँ, केही किन्दैनौँ, अनावश्यक खर्च गर्दैनौँ। जित्या पहिलोपल्ट चुनावमा मलाई पार्टीले 200 रुपियाँ दिएको थियो बसको टिकट काट्नु भनेर जानलाई। जितेपछि आउन चाहिँ के गर्ने भन्ने कुरा बताएन। निर्वाचन क्षेत्रमा जान टिकट काट्नलाई 200 रुपियाँ दिएको थियो, 180 रुपियाँको टिकट काटेँ। मङलिङमा एउटा साथी भेटियो, त्यसैले खाना खुवाएको थियो, 20 रुपियाँ बाँकी थियो। चुनाव सिद्धिएपछि के हो मान्यजी, यत्रो चुनाव सिद्धियो, पैसाको दमडी मान्यका हातमा देखिएन भने त्यस्तै हो, छन् त मसँग 20 रुपियाँ जति छ भने 20 रुपियाँ निकालेर 5-7 जना थियौँ, चिया खाइयो। त्यो 20 रुपियाँ पनि बच्यो, किनभने 1 रुपियाँ कप कि कसो थियो कि 50 पैसा कप थियो त्यति बेला चिया, त्यसै कारण 5-7 जना थियौँ, त्यसमा पनि त्यो पैसा बच्यो र 4-5 रुपियाँ खल्तीमै लिएर काठमाडौँ फर्किएको थियौँ। जनताको आशीर्वादले हामी अगाडि बढ्ने हो, जनताको साथ सहयोगले हामी अगाडि बढ्ने हो, षड्यन्त्र गरेर जनताको आशीर्वाद लिने र जनताको आशीर्वाद अर्काले खोसेर लान नपाओस् भन्ने कुराको तयारी गर्ने। यस काममा जुट्न म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। भक्तपुरवासीहरूलाई बधाई भन्न चाहन्छु। तपाईँहरूको ठाउँमा हस्पिटल बनेको छ, यो हामी सबैको हो, सबैले यसलाई मद्दत गरौँ, सबैले यसलाई अगाडि बढाउँ, यसलाई सफलतातर्फ लैजाउँ। मलाई आज यस कार्यक्रममा बोलाउनु भयो, धेरै धेरै धन्यवाद छ साथीहरूलाई, धन्यवाद।
अब सम्मान पत्र, पत्र मायाको चिनो यसमा जाउँ पहिला।
आफ्ना महत्त्वपूर्ण भनाइहरूका लागि कार्यक्रमका प्रमुख अतिथिज्यूलाई धन्यवाद। अब हामीसँग दुईवटा म्यागजिन, एउटा किताब र एउटा म्यागजिन रहेको छ, त्यसलाई कार्यक्रमका प्रमुख अतिथिज्यूले विमोचन गर्नुहुनेछ। युवा संघ नेपालको प्रकाशन विभागले निकालेको एउटा म्यागजिन र अर्को here your self भन्ने पुस्तक जो भोला राउतले लेख्नु भएको, त्यो दुईटा म्यागजिन र पुस्तकलाई विमोचन गरिदिनु हुनको लागि कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
युवा सङ्घको कार्यालयको टिम पनि आएको छ नि, यहाँ आइदिनु हुनु। युवा सङ्घ कार्यालयको
युवा संघको म्यागजिन जुन विमोचन भइरहेको छ, युवा संघको प्रकाशन विभागका साथीहरू आउनुभएको छ भने उहाँहरूलाई हार्दिक अनुरोध गर्दछु यहाँ आउनको लागि।
युवा सङ्घको कार्यालय पहिला भोलाजी आउनु।